Title sponsor YY बनाऊ आदर्श नागरिक। Powered by Bridge Cement, Experts Choice. Banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Life Insurance, Reliance Life Insurance, खुलेर जिउ। Non Life Insurance, Siddhartha Insurance, रहौँ निस्फिक्री। को स्पोन्सर्स यति कार्पेट, हाम्रो संस्कृति। हरपल रिच राइस, हरेक गृहिणीको number 1 choice. Supported by Key Digital, Himalaya FM Network. Marketed by Key Advertising. हामी नेपाली, हाम्रो आवाज। हामी नेपाली, हाम्रो आवाज।
बेला बेलाको कुरा हो यो, हिजो तेरो पालो थियो, आज मेरो पालो हो। म तयार छु आज लड्नलाई, हरदम तयार छु अघि बढ्नलाई, त्यसैले आइज मसँग ल, म हार्ने छैन कहिले म हो खिलाडी हुँ म, खिलाडी हुँ म, खिलाडी हुँ म, खिलाडी हुँ म, बेला बेलाको कुरा हो यो, हिजो तेरो पालो थियो, आज मेरो पालो हो। म तयार छु आज लड्नलाई, हरदम तयार छु अघि बढ्नलाई, त्यसैले आइज मसँग ल, म हार्ने छैन कहिले म हो खिलाडी हुँ म, खिलाडी हुँ म, खिलाडी हुँ म, खिलाडी हुँ म।
So ladies and gentlemen, that's Amin Pariyar.
Yes, अमिनलाई फेरि एकचोटि स्वागत छ यो एपिसोडमा पनि। गएको हप्ता तपाईँ सोबाट बाहिरिनु भयो, तर आज फेरि हामीले यो प्रस्तुति हेर्न पायो, यो दमदार प्रस्तुति हेर्न पायो, धेरै खुसी लागेको छ। अब तपाईँको प्रस्तुति हामीले फाइनलमा पनि हेर्नेछौँ, होइन निशा?
र यही सँगसँगै हामी स्वागत गर्न चाहन्छौँ हाम्रो टप 4 फाइनलिस्टलाई वाइवा नेपाल स्टारमा, एलिना गुरुङ।
त्यसै गरी सुरेश लामा,
र हामीसँग हुनुहुन्छ लक्ष्मण लिम्बू।
त्यस्तै अर्का फाइनलिस्ट हुनुहुन्छ सन्देश बमजन लामा।
धेरै धेरै धन्यवाद छ अमिन यहाँलाई, आफू गएर साथीहरूसँग बस्नुहोला। र यही सँगसँगै संजोग हामी भने कार्यक्रमको सुरुवात गर्छौँ र कार्यक्रमको सुरुवातभन्दा अगाडि हामी स्वागत गर्न चाहन्छौँ हाम्रा मूर्धन्य निर्णायकज्यूहरूलाई रामकृष्ण ढकाल, अन्जु पन्त, र आलोक श्री सरलाई।
गत हप्ताबाट हामीसँग हुनुहुन्छ हाम्रा महागुरु शम्भुजित बास्कोटा सर।
गुड इभिनिङ, नमस्कार, स्वागत छ तपाईँलाई। तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनको प्रस्तुति YY Nepal Star powered by Bridge Cement र हाम्रो ब्याङ्किङ पार्टनर हो सिद्धार्थ ब्याङ्क। यसै गरी हामी हाम्रो विज्ञापन सहयात्री Reliance Life Insurance, Siddhartha Insurance, Herbal Rich Rice र यति कार्पेट्सलाई पनि धन्यवाद दिन चाहन्छौँ।
र हामीसँग हुनुहुन्छ टप 4 फाइनलिस्ट।
र यही सँगसँगै हामी स्वागत गर्न चाहन्छौँ हाम्रा म्युजिक टिचर कुन्दन पाठक सर र जोनिसा म्यामलाई पनि धेरै धेरै स्वागत छ म्याम र सर, यहाँहरू दुवैजनालाई वाइवाई नेपाल स्टारको यो मञ्चमा।
र त्यसै गरी हामीसँग यहाँ हुनुहुन्छ ब्रिज सिमेन्टबाट जो सेल्स म्यानेजर हुनुहुन्छ सुरेश जयसवाल सर, यहाँलाई स्वागत छ। त्यसै गरी हुनुहुन्छ ब्रिज सिमेन्टका senior marketing and brand head so Amit Shrestha sir, यहाँलाई पनि स्वागत छ। हामीसँग चारजना फाइनलिस्ट हुनुहुन्छ। पहिलो वाइवाई नेपाल स्टारको विजेताले प्राप्त गर्नुहुनेछ उपाधि सँगसँगै रु 35 लाख। त्यसै गरी बाँकी तीनजना उपविजेताले प्राप्त गर्नुहुनेछ रु 5-5 लाख रुपियाँ।
वाइवाई नेपाल स्टारका विजेताले प्राप्त गर्नेछन् रिलायन्स लाइफ इन्सुरेन्सको तर्फबाट रु 1 करोडको जीवन बिमा र यसै गरी उपविजेताले प्राप्त गर्नेछन् रु 50-50 लाखको जीवन बिमा। यति मात्र नभएर सिद्धार्थ इन्सुरेन्सको तर्फबाट पनि हाम्रो उत्कृष्ट 8 प्रतिस्पर्धीहरूले प्राप्त गर्नुहुनेछ रु 15 लाखको दुर्घटना बिमा।
अब हामीले मुख्य मान्छेलाई पनि स्वागत गर्नुपर्छ। मुख्य मान्छेहरू जसले यो सोलाई यति सुन्दर बनाउनुको लागि मेहनत गर्नुभएको छ, हाम्रा म्युजिसियन्सहरू।
र संजोग हाम्रो दर्शक श्रोतालाई जानकारी गराइदिइहालौँ, भोटिङ लाइन खुला छ, आफ्नो मनपर्ने प्रतिस्पर्धीलाई जति सक्नुहुन्छ त्यति भोट गरिदिनु होला, किनभने अब विजेता को भन्ने भनेर पनि उहाँहरूको हातमै छ। त्यसैले ढिला नगरिकन भोटिङ स्टार्ट गरिहाल्नुहोला।
र निशाले यो भनिसकेपछि अब एकदमै आतुरको बेला आएको छ। आज हामी हेर्दैछौँ हाम्रा टप 4 फाइनलिस्टको पर्फर्मेन्स। त्यसको लागि सबभन्दा पहिलो प्रस्तुतिको लागि हामी बोलाउन जाँदैछौँ।
The only lady of YY Nepal Star, let's welcome Elina Gurung.
सम्झना बिर्सना सलललल, झन्झन बढ्यो तिर्सना सलललल। सम्झना बिर्सना सलललल,
एलिना, तपाईँले यो गीत गाउँदाखेरि मलाई अर्को भर्जन याद आयो, फेरि मिठो भर्जन आयो जस्तो लाग्यो। कभर गीतको सुरुवात सम्झना बिर्सना पनि हो एउटा। मलाई लाग्छ हाम्रो महागुरु शम्भुजित बास्कोटा सरको यो गीत हो, ट्रक ड्राइभर भन्ने फिल्मको गीत हो। सो मैले के सत्य बोलेँ?
मैले सुने तर हो कि होइन मलाई थाहा छैन, तर थाहा रहेछ।
हो।
Thank you very much. अब यो गीत चाहिँ तपाईँको ट्रक ड्राइभरमा यो गाना उदितजीले र दिपाजीले अत्यन्त सुन्दर किसिमले गाउनुभएको छ। मैले पनि त्यसलाई साथ दिएको छु र यो गीतको लेखेको पनि र सङ्गीत पनि मैले दुवै आफैले गरेको हो। र यो गानामा चाहिँ नि नेपालका प्रसिद्ध कलाकारहरूले यसमा अभिनय गर्नुभएको छ। मलाई लाग्छ धेरै कलाकार यसमा इन्भल्भ हुनुभएको छ। र यो गाना धेरै अहिले त यो जहाँ गए पनि म पनि गाउँै गीत गाइरहेकै हुन्छु कोही पनि।
अब यहाँनिर तपाईँ ओरिजिनल जो गीत बनाउने व्यक्ति पनि हुनुहुन्छ, अलिअलि तपाईँको त्यो गीतमा तपाईँको स्वर पनि छ। आज किन नसुन्ने त तपाईँको थोरै तपाईँको भर्जन पनि, होइन? So let's welcome Shambhujit Baskota sir.
सम्झना बिर्सना सलालाला, झन्झन बढ्यो तिर्सना सलालाला। सम्झना बिर्सना सलालाला, झन्झन बढ्यो तिर्सना सलालाला। मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, अरे दिलको मोटर कारमा तिमीलाई चढाउला।
सम्झना बिर्सना सलललल, झन्झन बढ्यो तिर्सना सलललल।
सम्झना बिर्सना सलालाला, झन्झन बढ्यो तिर्सना सलालाला। मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई चढाउला। सम्झना बिर्सना सलालाला, झन्झन बढ्यो तिर्सना सलालाला, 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 ओहो सलालाला। Thank you very much. तिमीले धेरै राम्रो गायो, राम्रो गाएको छौ।
Thank you sir.
र नवप्रतिभाहरूले यसरी मञ्चमा यो गीतलाई यसरी प्रस्तुत गर्नु, हामीले अग्रज हाम्रा जति पनि नेपाली कालजयी गीतको जन्म दिएका स्रष्टाहरूलाई म नमन गर्न चाहन्छु। उहाँहरूको गीतले, हिजो छोड्नुभएका नेपाली सङ्गीतले आज तपाईँहरूलाई यो स्थान दिएको छ, गाउनुभएको छ। त्यो अग्रजलाई म यहाँबाट सम्मान गर्न चाहन्छु। सम्बुद्ध, thank you very much. Wish you all the best.
Thank you.
Thank you Sanjog.
Thank you very much. यहाँ आफ्नो आसन ग्रहण गर्नु। अब हाम्रा तिनजना निर्णायकज्यूहरूतर्फ लागौँ। राम सर के भन्नुहुन्छ त?
एलिना, सबभन्दा पहिला तपाईँलाई बधाई छ फाइनलिस्ट, टप 4 फाइनलिस्टमा पुग्नु भएकोमा र टाइटल विनिङको लागि पनि शुभकामना छ। अब सबैजना चारैजना तपाईँहरू त्यसको क्यान्डिडेट हो र आज इनोसेन्टली मिठो गाउनुभएको छ, एकदम सुन्दर तरिकाले पर्फर्म गर्नुभयो। त्यो जुन ड्रेस लाउनु भएको छ तपाईँले, त्यो ड्रेसले न्याय पाएको जस्तो लागेको छ। तपाईँलाई साह्रै खुलेको छ। चलचित्र ट्रक ड्राइभरको एकदमै मिठो गीत हो, शम्भुजित सरले पनि स्टेजमा पर्फर्म गर्नुभयो।
यो सम्झना बिर्सना सधैँ रहिरहोस्।
एलिना, एकदमै तपाईँलाई धेरै धेरै शुभकामना छ। All the best.
आज त मान्छे पनि पुतली जस्तो देखाएको छ है। र तपाईँले आज हाम्रो आदरणीय शम्भुजित सरलाई पनि नचाइदिनु भयो, घवाइदिनु भयो।
अन्जु पन्तले पनि, उहाँले पनि मेरो एउटा के अरे उदित नारायणजीसँगै गीत गाउनुभएको छ, थाहा छ है? ए माया ए माया ए माया ए माया ए माया ए माया ए माया, तिमी भन्दा म पहिले मर्छु है, तिमी भन्दा म पहिले मर्छु है, सेती खोला सँगसँगै तर्छु है, सँगै लैजाऊ म पछि पर्छु है,
लौ न लौ, बोलाएको बोलाइ हुनुभयो त, लौ न ए। मर्छु है, हो तिमी भन्दा म पहिले मर्छु है, सेती खोला सँगसँगै तर्छु है, तिमीलाई धेरै म माया गर्छु है,
ए माया ए माया ए माया, तिमी भन्दा म पहिले मर्छु है।
तिमी भन्दा म पहिले मर्छु है।
यो कुन फिल्मको गाना याद छ?
साथी म तिम्रो।
अच्छा, thank you Anku, thank you Elina.
सबै कुरामा एकदमै राम्रो छ है।
यो कहानी सुनाएको, कहानीको ट्विस्ट हो यो, कहानी घुमेको हो यो, हामी सबैको कहानी छ।
Thank you very much Sambhajit Baskota sir.
अब अहिले सम्झना बिर्सना सललल गीत गाएको हुनाले हाम्रो पनि सम्झना बिर्सना सम्झाए बाबा, माफ गर्नुहोस्।
Sir, thank you so much. यति मिठो प्रस्तुति आज हाम्रो बिचमा एलिनासँग दिनुभयो र एउटा सानो नानीलाई यहाँको यति धेरै हौसला दिनुभयो, आज राम्रो सँग आफ्नो प्रस्तुति दिनुभयो। May God bless you.
So धन्यवाद छ यहाँहरू चारैजना मूर्धन्य व्यक्तित्वहरूलाई र यहाँहरूलाई जानकारी गराउँ, होम भिजिटमा जाँदाखेरि पोखरामा एलिना लगायतको सम्पूर्ण नेपाल स्टार टिमलाई भव्य स्वागत भएको थियो र त्यो भिडियो फुटेज अब यहाँहरू सबैलाई देखाउन चाहन्छु। हामी हेर्दैछौँ भिडियो फुटेज।
यो हावा, यो लहर, यो सास तिमीलाई, यो हावा, यो लहर, यो सास तिमीलाई, यो धरती।
आज खुसी भयो हाम्रो गण्डकी प्रदेशमा यस्तो खुसी आउँदाखेरि धेरै खुसी भयो। रोसो जता गए पनि।
के हो रेलीमा रेलीमा रेलीमा, लाउरे दाइको रेलीमा रेलीमा, रेलीमा रेलीमा रेलीमा, लाउरे दाइको रेलीमा रेलीमा।
ए फाइनली म मेरो घर आइपुगेको छु। I'm so excited.
Elina गुरुङलाई जिताउनको निम्ति हामी अत्यन्तै एउटा चाहिँ उत्साहित भएर उमङ्गित भएर लागिरहेका छौँ।
अब एउटा मात्रै खुड्किलो बाँकी छ, फाइनलमा पुगिसकेको छ। यो फाइनलमा पुगिसकेको गण्डकी प्रदेशका चेली एलिनालाई फेरि पनि सबैजनाले यो सहयोग र साथ सपोर्टलाई निरन्तरता दिनुभई यो सालको वाइवाई नेपाल स्टारको विजेता बनाएर सहयोग गरिदिन हुन म सम्पूर्णमा धन्यवाद दिन चाहन्छु।
अब एलिना गुरुङलाई चाहिँ अब उहाँको चाहिँ बिहाको बेलामा होइन, अब अहिले नै उहाँलाई चाहिँ यो गर्दुवा स्वरूप तपाईँहरूले चाहिँ भोट गरेर उहाँलाई सफल पारिदिनु हुन चाहिँ म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
पहिलो नेपाल स्टारको विजेता बनेर पोखरेलीको मात्र नभएर गण्डकी र गण्डकी क्षेत्र मात्र नभएर सम्पूर्ण नेपालको नाम राख्नेछु।
लिएर जोस यो नयाँ खोज्दै आएको हामी मेचीदेखि महाकाली सबैको अवसर। YY Nepal star, YY Nepal star, YY Nepal star, YY Nepal star.
र एलिना, तपाईँलाई पहिलो वाइवाई नेपाल स्टारको लागि धेरै धेरै शुभकामना। तपाईँको भिडियो फुटेज पनि हेऱ्यौँ, जजहरूको हाम्रो कमेन्ट्स पनि सुन्यौँ, तपाईँको सुन्दर पर्फर्मेन्स पनि हेऱ्यौँ। Wish you all the best. Thank you. Elina गुरुङको यो प्रस्तुतिपछि अब हामी कार्यक्रममा लिँदैछौँ एउटा छोटो ब्रेक। हामी केही समयमा आइहाल्छौँ, कतै नजानुहोला।
हामी नेपाली, हाम्रो आवाज।
स्वागत छ तपाईँलाई। तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनको प्रस्तुति YY Nepal star powered by Bridge Cement र हाम्रो ब्याङ्किङ पार्टनर हो सिद्धार्थ ब्याङ्क। भोटिङ लाइन खुल्ला नै छ, तपाईँले जति सक्नुहुन्छ त्यति भोट गरेर आफ्नो मनपर्ने प्रतिस्पर्धीलाई बनाउन सक्नुहुनेछ पहिलो वाइवाई नेपाल स्टारको विजेता। अनि आजको स्पेसल निकै खास पनि छ, किनभने हामी हाम्रो चारजना फाइनलिस्टको पर्फर्मेन्स हेर्दैछौँ, जसमा एलिनाले आफ्नो प्रस्तुति दिएर गइसक्नु भएको छ। अब भने पालो भएको छ मञ्चमा निम्ति आउने ती प्रतिस्पर्धीलाई जसलाई झन्डै झन्डै हाम्रो निर्णायकज्यू र यो मञ्चले गुमाइसकेको थियो, तर उनको स्वर लगावले उनलाई यो मञ्चबाट टाढा लानै सकेन। आउनुहोस्, जोरदार तालीको बीच स्वागत गरौँ लक्ष्मण लिम्बूलाई।
Na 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 yeah. कालो कालो रातको तीखो पीडाले दिन र हप्ता महिना गर्दै वर्षौँ पिर्ल्यो। कालो कालो रातको तीखो पीडाले दिन र हप्ता महिना गर्दै वर्षौँ पिर्ल्यो। मुटुको बेग बढ्यो, सासै रोकियो, सम्झनामा नयनबाट आँसु पोखियो। मुटुको बेग बढ्यो, सासै रोकियो, सम्झनामा नयनबाट आँसु पोखियो। बोल्ने शब्द हराए गए, ओठै गयो। हो दिन र हप्ता महिना गर्दै वर्षौँ पिर्ल्यो। कालो कालो रातको तीखो पीडाले दिन र हप्ता महिना गर्दै वर्षौँ पिर्ल्यो, वर्षौँ पिर्ल्यो, वर्षौँ पिर्ल्यो, वर्षौँ पिर्ल्यो।
सो लक्ष्मण, हाम्रा निर्णायकज्यूहरूको प्रतिक्रिया लिनुभन्दा अगाडि तपाईँ गएको हप्ता तेह्रथुम पुग्नु भएको थियो होइन?
हजुर,
सो तेह्रथुममा त्यहाँ रमाइलो भएर रहेछ, तपाईँको भव्य स्वागत पनि भएको रहेछ, पुरा सबै लक्ष्मणलाई जिताऊ अभियान चलिरहेको रहेछ। त्यसको केही भिडियो फुटेज छ हामीसँग हेर्ने, सो let's watch.
पक्कै पनि।
हे हे रिङ्के बुङको राँगोलाई चुङ्के बुङको चुलेसीले ताप्ले जुङमा ताकेर काले बुङमा काटेर अरुण तमर तरुला तिते फापर सरुला फुल लाउला मेरो यो छोटो भोटो कम्मरमा खुर्पेटो सोधरा मलाई, मनको धनी पाउनेमा छैनौ म जस्तो कोही केटो सोधरा मलाई, आहा म जस्तो कोही केटो सोधरा मलाई, आहा म जस्तो कोही केटो सोधरा मलाई, आहा म जस्तो कोही केटो।
विजेता बन्नमा तपाईँहरूको एउटा अमूल्य भोटले नै मलाई त्यो ठाउँमा पुर्याउनेछ। यहाँहरूले पक्कै पनि भोट गरिदिनु हुनेछ भन्ने मैले आशा राखेको छु।
हार्दिकतापूर्वक के अनुरोध गर्न चाहन्छु भने उहाँको जितको निम्ति, तेह्रथुमवासीको नामको निम्ति सिङ्गो राष्ट्रमा एउटा कला र गायन क्षेत्रबाट राष्ट्रलाई चिनाउने व्यक्तित्वको निम्ति सहयोग गर्नुहुनेछ भने म हार्दिक अनुरोध गर्न चाहन्छु।
लक्ष्मणलाई चाहिँ एकदमै लोकप्रिय बनाउनुहुन्छ होला भन्ने हामीले ठुलो अपेक्षा राखेका छौँ।
दाजुभाइ दिदीबहिनीलाई मलाई विजयी गराइदिनुको लागि, भोटिङ गरिदिनुको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
सकेसम्म प्रथम बनाउने कोसिस गरौँ भन्ने म तपाईँहरूसित अनुरोध गर्न चाहन्छु।
प्रसाद सङ्गीतालयबाट विद्यार्थी आज यो प्लेटफर्ममा पुगेको छ हैन, एकदम मलाई खुसी गर्व महसुस हुन्छ।
अब लक्ष्मण लिम्बूलाई चाहिँ जिताउँ भन्ने एउटा मूल उद्देश्य बोकेर चाहिँ प्रचार प्रसार तथा व्यवस्थापन समिति गठन गरेर हामी आफै पनि लागिरहेका छौँ।
लिएर जोस यो नयाँ खोज्दै आएको हामी मेची महाकाली सबैको अवसर। YY Nepal star, YY Nepal star, YY Nepal star, YY Nepal star.
Laxman रमाइलो भएको रहेछ तेह्रथुममा।
हजुर, एकदमै।
होइन, तपाईँको आफन्त इष्टमित्र, तपाईँको फलोवर्सहरूले धेरै राम्रो स्वागत गर्नुभएको छ। उहाँहरूको विस पनि तपाईँ पहिलो वाइवाई नेपाल स्टार बन्ने नै छ। सो धेरै धेरै बधाई and wish you all the best. अब लागौँ हाम्रा निर्णायकज्यूहरूतर्फ। सबभन्दा पहिला हाम्रो महागुरु शम्भुजित बास्कोटा सरबाटै सुनिहालौँ।
रक गरेछ ल तिमीले आज, राम्रो गायो मजाले आफ्नो एउटा, किनभने म ब्यान्ड्सहरूलाई पनि thanks भन्छु। नेपालमा जति पनि ब्यान्ड्सहरू हुनुहुन्छ यति मिठो मिठो गीतहरू सिर्जना गरिरहनु भएको छ, जहाँबाट अहिलेको यङ्स्टरलाई यो जुन एउटा हाम्रो चाहिँ अत्याधुनिक भनौँ न यो सङ्गीतलाई विकास गर्नुको लागि नेपालमा त्यो ब्यान्डहरूको पनि ठुलो भूमिका छ। म तिमीले जति राम्रोसँग आज प्रस्तुति गर्यौ मलाई मन पर्यो। All the best, carry on. यत्तिकै मुडमा गाऊ, यत्तिकै जोसमा गाऊ, यत्तिकै राम्रोसँग गाऊ, भविष्य राम्रो छ, उज्जवल छ। र thanks to brand है, पछाडि बसेर जो प्याकिङ गर्नुभएको छ उहाँको गाना सँगसँगै तपाईँहरूले त्यत्तिकै राम्रोसँग प्याक गर्नुभयो, त्यसको लागि thank you very much.
Alok सरतर्फ लागौँ अब।
तपाईँ साँच्चैको स्टाइलिस सिङ्गरै हो ल है, गाउनु त हुन्छ हुन्छ, तपाईँ स्टाइलिस पनि अति नै स्टाइलिस हुनुहुन्छ। Wish you all the best, God bless you.
Thank you Anju ma'am.
पर्फर्मेन्समा त तपाईँको अब अभियसली अब टप फोरमा पर्न सफल भइसक्नु भएको छ। तपाईँले ज्यादै राम्रो पर्फर्मेन्स दिनुभएको छ, गायकीपन पनि ज्यादै राम्रो छ। All the very best.
Thank you Ram sir.
तपाईँको आज थ्रो एकदम राम्रो थियो सिङ्गिङमा, अनि झन् झन् स्टाइलिस हुँदै आउनु भएको छ, अनि बधाई पनि छ, फाइनलिस्टमा पुग्नुभयो, टप 4 फाइनलिस्टमा। र अब 4जना मध्ये एकजनाले टाइटल जित्ने हो, त्यो तपाईँ पनि हुन सक्नुहुन्छ। शुभकामना।
सो लक्ष्मणको यो दमदार प्रस्तुतिपछि कार्यक्रममा फेरि पालो भएको छ ब्रेकको। कतै नजानु होला, हामी आइहाल्छौँ।
हामी नेपाली, हाम्रो आवाज।
पुनः स्वागत छ तपाईँलाई। तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनको प्रस्तुति Wai Wai Nepal star powered by Bridge Cement र हाम्रो ब्याङ्किङ पार्टनर हो सिद्धार्थ ब्याङ्क। भोटिङ लाइन खुला छ, आफ्नो मनपर्ने प्रतिस्पर्धीलाई जति सक्नुहुन्छ त्यति भोट दिनुहोला, किनभने अब वाइवाई नेपाल स्टारको विजेता को बन्छ भन्ने निर्णय तपाईँहरूको हातमा छ। ब्रेक अघि हामीले लक्ष्मण लिम्बू र एलिना गुरुङको प्रस्तुति हेऱ्यौँ र हामीले हेऱ्यौँ उहाँहरूको होम भिजिटको भिडियो, जहाँ हामीले देख्न सक्यौँ कति माया गर्नुहुँदो रहेछ उहाँको शुभचिन्तकले। उहाँहरू घर जाँदाखेरि धेरै माया, प्रेम र आशीर्वाद दिएर उहाँलाई फेरि पुनः एकचोटि फाइनलको लागि यहाँ पठाउनु भएको छ। अब त्यस्तै नै बाँकी हुनुहुन्छ हामीसँग सुरेश लामा र सन्देश पोमचन लामा। हेरौँ सुरेश लामाको होम भिजिटमा चाहिँ के कस्तो भएछ।
बजाएर सम्मान गरिदिनु होला। वाइवाई नेपाल स्टारमा फाइनलमा पुग्नुभएका गोकर्णेश्वर नगरपालिकाका सान सुरेश लामाज्यूलाई।
अहिले तारेभिरको पहिचान बोकेर बस्नु भएको छ। यो गोकर्णेश्वर नगरपालिकाको शानमा छ। त्यस कारण हामीले यो गोकर्णेश्वर नगरपालिकाभित्र लगायत देश विदेशमा बस्नुहुने सम्पूर्ण साथीहरू उहाँ स्वरका धनी सुरेश लामाज्यूलाई जिताउनको लागि यत्रो अभियानै सञ्चालन गरेको छ यो गोकर्णेश्वर नगरपालिकाले।
कुनै पनि हालतमा गोकर्णेश्वर नगरपालिकाको शान गहनाको रूपमा अहिले जुन सुरेश लामा रहनुभएको छ, उहाँलाई जिताउनको लागि हामी सबैजना तत्पर भएर लाग्नुपर्छ।
उहाँको सम्मान, उहाँको शान, उहाँलाई जिताउनको लागि हामीले गर्नुपर्ने सबै कामहरू चाहिँ हामीले गर्नेछौँ।
अब यति बेला हामीले गरेनौँ भने भरे फुस्सा अब चाहिँ एउटा ठुलो नाम हुन्थ्यो नगरपालिकाको एउटा पहिचान हुन्थ्यो। त्यो पहिचान अन्त चाहिँ पश्चिमतिर पुग्छ, पूर्वतिर पुग्छ, कता पुग्छ। त्यस कारणले त्यसलाई जान नदिनका लागि, यो यहीँ नै राख्नका लागि हामीले चाहिँ कोसिस, भयङ्कर कोसिस चाहिँ हामीले गर्नुपर्छ। त्यसमा नगरपालिका चुक्दै चुक्दैन।
भोट चाहिँ मलाई धेरै धेरै चाहिएको छ। मलाई भोट गर्नुको लागि NS 18 type गरी 33001मा सेन्ड गर्नुपर्ने हुन्छ र नेपाल टेलिभिजनको एप डाउनलोड गरी त्यहाँबाट पनि गर्न सक्नुहुन्छ र नेपाल टेलिभिजनको वेबसाइटबाट पनि यहाँहरूले मलाई सक्दो भोट गर्न सक्नुहुन्छ।
पहराको छाती बीच, पहराको छाती बीच फुलेको म फुल, सकेसम्म हुने छैन जिन्दगीमा भुल।
ए कान्छा।
यो गाउँको ठिटोमा, यो गाउँको ठिटोमा कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। यो गाउँको ठिटोमा।
जीवनमा मैले सोचेकै थिएन यी मेरा मजदुर गर्ने हातहरूले अरू कसैको खुसीको लागि अटोग्राफ दिन पाउँछु भनेर। अझ म अत्यन्तै खुसी भएको छु। अहिले यतिखेर मलाई जन्म दिने मेरो बुवाआमा चाहिँ मेरो सामु भइदिएको भए, मेरो साथमा भइदिएको भए सायद उहाँहरू धेरै खुसी हुनुहुन्थ्यो होला। एकदमै बुवाआमालाई मिस गर्छु।
हाँसिलो मुहारको झझल्को जब आउँदा, तिम्रो त्यो हाँसिलो मुहारको झझल्को जब आउँदा, बिछोडका कुरा कल्पिन थाल्छन्, बिछोडका कुरा कल्पिन थाल्छन्। तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा। सजाय मैले भोग्नु नै पर्छ विश्वास गर्नाले, सजाय मैले भोग्नु नै पर्छ विश्वास गर्नाले। परायालाई आफन्त ठानी मुटुमा राख्नाले, परायालाई आफन्त ठानी मुटुमा राख्नाले, मेरो त्यो पवित्र प्यारको कल्पना जब गर्दा, मेरो त्यो पवित्र प्यारको कल्पना जब गर्दा, आँसुका धारा बहन थाल्छन्, आँसुका धारा बहन थाल्छन्। तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा।
Suresh, यो पछिल्ला दिनहरूमा तपाईँले गाएको हेर्दाखेरि वाइवाई नेपाल स्टारको विजेता त काठमाडौँबाटै बन्छ जस्तो लागिरहेको छ मलाई। Am I right, Ram sir?
मलाई पनि लागेको छ निश्चय पनि, किनभने सुरेश लामा टप 4 फाइनलिस्टको एउटा अत्यन्तै राम्रो मेलोडी सिङ्गर हो तपाईँ। र तपाईँले एउटा गायकको एउटा जुन चाहिँ एउटा धर्म हुन्छ त्यो नोटप्रति यस्तो न्याय गर्नुहुन्छ होइन, यस्तो त्यो कोमल तरिकाले त्यसलाई लिनुहुन्छ र तपाईँको आवाजमा एउटा यस्तो बेसमा पनि त्यो एउटा क्ल्यारिटी छ र हाईमा पनि तपाईँको त्यत्तिकै स्मुथली तपाईँले हाईमा पनि अटेम्प गर्नुहुन्छ। तपाईँको भविष्य एकदमै उज्जवल देखेको छु मैले र आजको पर्फर्मेन्सको लागि पनि तपाईँलाई एकदम बधाई छ। टप 4 फाइनलिस्टमा पुग्नुभयो त्यसको लागि अर्को बधाई छ र टाइटल विनरको लागि अथवा विनिङको लागि पनि एकदम धेरै धेरै शुभकामना छ सुरेश।
Thank you sir, thank you,
Suresh आफैमा पनि एकदम नम्र व्यक्तित्व है। तपाईँको तारे भिर पनि साह्रै नै रमणीय रहेछ, साह्रै रमाइलो लाग्यो र तपाईँलाई हामी शुभकामना पनि दिन्छौँ कि तपाईँले जित्नु पनि होस् होइन, किनकि तपाईँलाई त्यस्तै आर्थिक स्थिति नै गाह्रो छ सबै कुराहरू हेर्दाखेरि। भन्ने लाग्छ सबैजना उत्तिकै प्रिय हो, तर तपाईँलाई हामीले विशेष प्रायोरिटीमा राख्छौँ किनकि तपाईँ त्यस्तै व्यक्ति हुनुहुन्छ। यो त one of the best song हो मेरो, एकदमै मलाई मनपर्ने। यसको एरेन्जमेन्टको पार्ट पार्ट मनपर्छ, सङ्गीतको पार्ट मनपर्छ, लिरिक्सको पार्ट कति डुबेर लेख्नु भएको छ हाम्रो शम्भुजित सरले, यति राम्रोसँग कम्पोजिसन गर्नुभएको छ कि उहाँ त एकदमै thank you यस्तो गीतहरूको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ।
मेरो पनि एकदमै one of the best.
Thank you, thank you.
तपाईँले एकदम राम्रोसँग गाउनुभयो, hats off.
thank you,
Alok sir?
तपाईँको पनि यो भिडियो जब हामीले डुबेर हेऱ्यौँ, साँच्चै आजको विनर त तपाईँ नै हो जस्तो लागिरहेछ। वाइवाई नेपाल स्टारको ताज त तपाईँले नै लिएर हिँड्नु होला जस्तो लागिरहेछ, त्यो तारे भिरै उल्टेको देखेर है। आज तपाईँले जुन गीत गाउनुभयो, हाम्रो नेपाली सङ्गीतको एउटा धरोहर जो शम्भुजित सर हाम्रो बिचमा हुनुहुन्छ, त्यति राम्रो राइटर कमै व्यक्ति हुन्छ जसले यति राम्रो गीत लेखोस्, त्यति राम्रो सङ्गीतकार कमै हुन्छ जसले यति राम्रो सङ्गीत गरोस्। श्रद्धेय निर्णायकज्यूहरूले भनिसक्नुभयो, उहाँहरूको प्रिय हो भने मेरो अति नै प्रिय हो यो गीत, होइन? यसको हरेक मूर्छना यो गीतमा सानो सानो चिज पनि सङ्गीतकारले छोड्नु भएको छैन र यसलाई श्रद्धेय दीपक खरेल दाईले यति राम्रोसँग गाउनुभएको छ। त्यो बेलाको यङ्स्टरहरूको बिचमा यो गीत यति पपुलर, यति पपुलर थियो जुनको मापन गरेर पनि सकिँदैन। त्यही चिज आज तपाईँले तपाईँको आवाजबाट इमान्दारितापूर्वक तपाईँले पस्किनु भयो। सुरेश, गड ब्लेस you. तपाईँले यति राम्रो गाउनुभयो, यति राम्रो गाउनुभयो, यति राम्रो गाउनुभयो।
Thank you sir. Thank you sir.
अब लागौँ हाम्रो महागुरु शम्भुजित बास्कोटा सरतर्फ।
म त्यो दिनमा पुगेँ जुन बेलामा यो गाना रेकर्डिङ भइरहेको थियो, म त्यो क्षणमा पुगेको छु। र यो गाना मेरो सुगम सङ्गीतको, चलचित्रको होइन, सुगम सङ्गीतको टर्निङ पोइन्टमा म पहिला गाउँथेँ आफू पनि, अरू पनि धेरै सङ्गीत गरेको थिएँ मैले, तर यो गीत मेरो चाहिँ नि टर्निङ पोइन्टको गीत थियो, सङ्गीत थियो, गीत थियो, जुन मैले आफैले लेखेर कम्पोज गरेको थिएँ। यो गाना मेरा मित्र दीपक खरेलजीले गाउनुभएको। तर यो गीत त्यस बखत नेपाल तथा प्रवासबाट यो गीतलाई धेरै मन पराएको थियो। प्रवासबाट अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यो गीत त्यत्तिकै पपुलर छ। तपाईँले आज जुन गाउनुभयो नि, यो गीतलाई एकदम न्यायपूर्ण गाउनुभयो र आफ्नो स्टाइलले गाउनुभयो। मेरो बानी के छ भने मैले सिङ्गरलाई पनि सकेसम्म रेकर्डिङको बेला धेरै चिजहरू सिकाउँछु भने त्यो पन ल्याउने पनि कुरा सिकाउँछु र तर पनि अझै अझै इम्प्रोभाइज भएर जान्छ। तपाईँले यसलाई न्यायपूर्ण गाउनुभयो र तपाईँलाई धेरै धेरै बधाई छ। र चाहिँ नि तपाईँको तारेभिर मैले पनि हेरेँ, तारेभिरमा म पनि गएको छु पहिला कुनै बखत, घुम्दै घुम्दै अहिले गएको छु। तारेभिर मात्रै होइन, साह्रै नेपाल विदेश सबैबाट तपाईँलाई माया गरौँ, तपाईँ स्टार बन्नुहोस् होइन, म शुभकामना दिन चाहन्छु। भविष्यमा काम गरौँला सँगै।
हस्, thank you.
Thank you very much यहाँहरू चारैजनालाई। र Suresh, wish you all the best, congratulations भन्न पाइयोस्। सो तपाईँलाई धेरै धेरै शुभकामना छ। सुरेशको यो दमदार प्रस्तुतिपछि कार्यक्रममा पालो भएको छ अर्को एउटा ब्रेकको। हामी फेरि आइहाल्छौँ, कतै नजानु होला।
हामी नेपाली, हाम्रो आवाज।
ब्रेकभन्दा अगाडि यहाँहरूले हेर्नुभयो हाम्रो तीनजना प्रतिस्पर्धीहरूको होम भिजिट भिडियो, जहाँ उहाँहरूको शुभचिन्तकले धेरै माया र आशीर्वाद दिएर फेरि पठाउनु भएको छ वाइवाई नेपाल स्टारको यो मञ्चमा। अब हेर्दै जाउँ को बन्नुहुनेछ पहिलो वाइवाई नेपाल स्टार। तर अहिलेको लागि भने पालो भएको छ अर्को प्रतिस्पर्धीलाई यो मञ्चमा बोलाउने। यस्ता प्रतिस्पर्धी हुन् उनी जसले हरेक जनरको गीतलाई आफ्नै स्टाइलमा ढाल्छन् र हाम्रो निर्णायकज्यूहरूबाट जहिले पनि तारिफ बटुलेर लिएर जान्छन्। आउनुहोस्, स्वागत गरौँ धरानका सन्देश बमजन लामा।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर, इतिहासमा कथा त लेखेकै छ।
न त सुनको तराजुमा बिकिदिन्छ, नै लडाइँको मैदानबाट भागिदिन्छ, न त सुनको तराजुमा बिकिदिन्छ। आफ्नै कर्ममा अटल रहने, आफ्नै पसिनामा विश्वास राख्ने यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा कथा त लेखेकै छ। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
What a performance!
And that was Sandesh Bomjan Lama. What a performance, Sandesh.
र निशा, अघि मैले भनिरहेको थिएँ आज हामीले चारजना फाइनलिस्टको पर्फर्मेन्स हेरिरहेका छौँ। एलिनालाई हेर्छु, पहिलो वाइवाई नेपाल स्टार देख्छु, लक्ष्मण लिम्बूलाई हेर्छु, विनर देख्छु, सुरेश लामालाई हेर्छु, सुरेश लामा त विजेता हो जस्तो लाग्छ, र सन्देशलाई हेर्छु 35 लाख।
अब सन्देशको म भन्छु, अब सन्देशको म भन्छु। कस्तो कस्तो प्लानिङ गरिरहेको थियो उहाँबाट, यहाँ आएपछि बोलिहाल्यो आफै, यस्तै छ क्या मान्छे।
ल भन भनौँ।
अब सन्देशलाई हेर्दाखेरि चाहिँ हामीलाई लाग्छ 35 लाख चाहिँ सन्देशले नै लान्छ जस्तो लाग्छ। अब यो चारजना क्याटेगोरीमा कसरी बाँड्नुहुन्छ थाहा छैन, which means हाम्रो लागि त चारैजना विजेता हो, तर एक्चुअल विजेता छान्ने जिम्मा चाहिँ हाम्रो दर्शकको हातमा छ।
यस,
भोटिङ लाइन खुला छ, जति सक्नुहुन्छ भोट गरेर आफ्नो मनपर्ने प्रतिस्पर्धीलाई विजेता बनाइदिनु होला। र अस्ति सन्देश आफ्नो घर धरान पुगेर आउनुभयो र हामीले देख्यौँ सन्देशको घर धरान त पुरै सन्देशमय भएको रहेछ। हामीले किन यो शब्द भयो भनेर जान्नको लागि चाहिँ आउनुहोस्, भिडियो हेरौँ।
जब म घर जाँदै थिएँ, मलाई चाहिँ हाम्रो धरान एन्टर हुनुभन्दा अगाडि तिनकुने चेकपोस्ट आउँछ, त्यहीँबाट मलाई मेरो साथीभाइहरूले चाहिँ स्वागत गर्नका लागि बस्नुभएको रहेछ र उहाँहरू मलाई त्यहाँबाट मलाई उहाँहरूले स्वागत सम्मान गरेर उहाँहरूले मलाई घर लानुभयो। र जब म घर पुगेँ, मलाई एकदमै खुसी लाग्यो। जसरी मलाई स्वागत गर्नका लागि मेरो आमा बुवा, मेरो सम्पूर्ण आफन्तजनहरू, सम्पूर्ण टोलवासीहरू जसरी मलाई भव्यतापूर्णका साथ मलाई स्वागत गर्नु बस्नुभएको थियो, एकदमै खुसी लाग्यो। र त्यो मोमेन्टमा चाहिँ म एकदम भावुक पनि बन्न पुगेँ। केही समय मेरो फ्यामिलीसँग, मेरो आफन्तजनहरूसँग, मेरो शुभचिन्तकहरूसँग, मेरा सम्पूर्ण घर टोल छिमेकीहरूसँग मैले केही समय बिताएँ।
धेरै धेरै भोट दिएर सन्देश बमजन लामालाई वाइवाई नेपाल स्टारको नम्बर 1 स्टार बनाइदिनु हुन विनम्र अनुरोध गर्दछु।
हाम्रो मेयर साहबलाई भेट्न उहाँको कार्यालयमा पुगेँ र उहाँले मलाई बधाई र साथसाथ शुभकामना पनि दिनुभयो।
फाइनलिस्टको रूपमा चाहिँ नि आफूलाई उभ्याउनु भएको छ र यसले सिङ्गो धरानको एउटा गरिमालाई उच्च बनाएको छ। यस मानेमा पनि म नगरवासीको तर्फबाट, मेरो तर्फबाट बधाई शुभकामना भन्न चाहन्छु।
हामी नेपाल टेलिभिजन इटहरी को अफिसमा गयौँ। मेरो स्कुलमा जहाँ मैले शिक्षा हासिल गरेको थिएँ, त्यहाँ एकदमै सम्पूर्ण विद्यार्थीहरूले मलाई यति धेरै वार्मली welcome गर्नुभयो, एकदमै खुसी पनि लाग्यो। र त्यहाँ पुगेपछि धेरै मैले स्कुल डेजहरूको पनि धेरै जजल कराएर धेरै कुराहरू मैले मिस गरेँ।
अहिलेको जुन प्रतियोगिता छ त्यसमा उसले जित्छ भन्ने कुरा म पुरा विश्वास छ र मेरो शुभकामना छ।
हामीले आफ्नो तर्फबाट पूर्ण रूपमा सहयोग गर्ने नै छौँ। त्यसबाहेक पनि मलाई लाग्छ उसले मेरिट वाइज पनि ऊ मेरिटियस छ र उसको हार्डवर्किङ र उसको मेरिटले गर्दाखेरि ऊ नेपाल स्टार बन्नुपर्ने नै हो।
धरान प्रतिष्ठानका अध्यक्षज्यू सुवर्ण श्रेष्ठ सरलाई भेट्न गएँ र उहाँबाट आशीर्वाद ग्रहण गर्ने मौका पनि पाएँ।
कार्यक्रमको विजेताको पनि उपाधि प्राप्त गर्न सफल हुनुहोस् भनी हामी शुभकामना व्यक्त गर्दछौँ धरान सङ्गीत प्रतिष्ठानका परिवारको तर्फबाट।
मेरो कर्मथलो बगरकोट लाइन नगई त चित्तै बुझेन र त्यहाँ पनि मलाई एकदमै सम्पूर्ण बगरकोटको व्यवसायी, मेरो मित्रजन, आफन्तजनहरू र शुभचिन्तकहरूले मलाई एकदम मायाका साथ स्वागत गर्नुभयो। आज धरान बस्ने अन्तिम दिन सांस्कृतिक बाजागाजाको साथ एउटा रेलीको आयोजना गर्नुभएको रहेछ। सारा धरान नगरभरि हामीले भ्रमण गऱ्यौँ र त्यहाँ मैले सम्पूर्ण धरानेवासीहरूबाट धेरैभन्दा धेरै माया र आशीर्वाद पनि पाउन सफल भएँ।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, मै त मेरो नेपाली हो, मलाई गर्व छ हाम्रो पुर्खाले। कति व्यथाहरू सहेर।
जम्मा चारजना मध्ये एकजनामा पर्नु नै उसको जित हो भन्ने सबैले महसुस गर्नुहोस्।
र मेरो भोटिङ कोड रहेको छ NS13। र मलाई भोट गर्नको लागि चाहिँ तपाईँहरूले आफ्नो मोबाइलको मेसेज बक्समा गएर NS13 type गरेर 33001मा सेन्ड गर्नुपर्ने हुनेछ। र साथै हजुरहरूले मलाई नेपाल टेलिभिजनको एप र नेपाल टेलिभिजनको वेबसाइट मार्फत पनि धेरैभन्दा धेरै भोट गर्नु सक्नुहुनेछ।
सन्देश, तपाईँको यो भिडियो हेर्दाखेरि धरान धरान जस्तो छैन, धरान सन्देश जस्तो छ, सन्देशमय भएको छ। अब धरानको नयाँ परिचय पनि आउनुभयो। पहिलो वाइवाई नेपाल स्टार चाहिँ धरानले पाउँछ जस्तो लाग्यो। कसो Ram sir?
Wow Sandesh, what a energetic performance. You rock the stage as always. बधाई छ तपाईँलाई टप 4 फाइनलिस्टमा प्रवेश गर्नुभएकोमा र शुभकामना पनि छ, टाइटल पनि जित्नुहोस् होइन हाम्रो तर्फबाट, किनभने हाम्रो चारैजना फाइनलिस्ट टाइटलको दावेदार हुनुहुन्छ, त्यसले गर्दा यो हामीले मजाले तपाईँलाई शुभकामना दिन मिल्छ। र साँच्चीकै लाइक जस्तो हाम्रो सिनियर सिङ्गरहरू दीप श्रेष्ठ सर लगायत सबिन राईजी हुँदै मलाई लाग्छ धरानलाई एउटा सङ्गीतबाट अगाडि बढाउने नाममा सन्देश बम्जन लामाको पनि नाम अब जोडिन्छ। बधाई छ तपाईँलाई, wish you all the best.
अब यो कुरामा कतिको सहमति जनाउनुहुन्छ अन्जु म्यामले?
त्यो त 100% हुँदै नै हो। र मैले यहाँ यसो सल्लाह गर्दै थिएँ हाम्रो आलोक सरसँग कि यो भाइलाई के पद दिँदाखेरि ठिक होला भनेको होइन। त्यो यो मन त मेरो नेपाली हो गाउँदाखेरि त साँच्चीकै तपाईँ त लडाइँमै जान लाग्नु भएको जस्तो लाग्यो मलाई त। यत्तिकै कति एग्रेसिभ, कति त्यो देशप्रतिको जिम्मेवार, त्यो पीडा कस्तो देखाउनु भएको छ क्या तपाईँले। अनि तपाईँलाई चाहिँ मिलिट्रीको क्याप्टेन साहब भन्नु मन लाग्यो मलाई।
हजुर, म सेकेन्ड लेफ्टिनेन्टमा पनि दुईचोटि फाइट गरेको थिएँ,
मिलिट्रीमा हो।
तर तपाईँलाई देखिन्छ।
बट I'm happy आज त्यो कारणले गर्दा आज म हजुरहरूको समक्ष यो यत्रो ठुलो प्लेटफर्ममा छु।
हो हजुर, हो
So I'm feeling blessed.
हो हो। मलाई त जहाँसम्म लाग्छ तपाईँ त जति जानदार देखिनुहुन्छ नि, तपाईँको गायकी पनि त्यत्तिकै शानदार छ। बाफ्रे,
Nice.
All the best.
Alok sir, धेरै कुरा छन् जस्तो छ सन्देशलाई भन्नको लागि।
अब हाम्रो बोलीभन्दा पनि उहाँहरूले गोली गाएर हाम्रो मन जितिसक्नु भएको छ, सम्पूर्ण दर्शक श्रोताहरूको मन जितिसक्नु भएको छ, वाइवाई नेपाल स्टारको मञ्चलाई नै जितिसक्नु भएको छ। र धरानको जुन त्यो भव्य सभ्य जताततै तपाईँको नाम पर्चा छापिएको देख्दा त अहिले लाग्छ तपाईँ नेपाल स्टार नै तपाईँ हो जस्तो लाग्छ, वाइवाई नेपाल स्टार नै तपाईँ नै हो जस्तो लाग्छ क्या। रह्यो आजको गायकीको कुरा, what a performance यार। वान्स अगेन म्यामले क्याप्टन भन्नुभयो, म चाहिँ क्याप्टन साहब भएर ल। God bless you, I wish you all the best, I love you so much.
I love you too sir.
फाइनली आयो आलोक सरबाट। अब हामी लाग्छौँ हाम्रो महागुरुको कमेन्ट्सतर्फ।
अब निर्णायकबाट यति राम्रो कमेन्ट आएको छ, म त ज्यादै प्रभावित भएँ, किनभने म गीत साह्रै मन पराउँछु। यो नेपालीको मन विश्वभरि फैलाएको गीत हो यसले, र यसलाई सन्देशले यति पावरफुलसँग प्रेजेन्ट गर्यो कि यो गीतले साँच्चीकै नेपालीहरू हामी जहिले पनि एक छौँ, हामी एकताबद्ध छौँ, यति इनर्जेटिक किसिमले उसले प्रस्तुत गरेको छ। Thanks to Kundan and Jenisha also, किनकि गुरुहरू यत्रो सङ्गीतहरू सिकाएर यहाँहरूले सारालाई ल्याउनु भएको छ। तपाईँहरूको प्रयास पनि ठुलो छ जस्तो लाग्छ मलाई, र ब्यान्डले पनि अहिले पनि फेरि राम्रो प्रयास गरेको छ। र धरान धनकुटा भनेको साङ्गीतिक सहर हो, तपाईँ फेरि जन्मिनु भएको छ त्यहाँबाट। तपाईँले धेरै राम्रो गीत गाउनुभयो, राष्ट्रिय गीत जुन तपाईँले आज प्रेजेन्ट गर्नुभयो मलाई मनपर्यो। देशप्रेम गीत मलाई याद आउँछ, मेरो देशप्रेम गीतहरू यस्तो यो गीतहरूमा तपाईँको लागि म यो गीत गाउँदैछु, सुन्नुहोस्। यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाउँ, यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन, विकासको फुल फुलाऊ। Thank you.
Thank you very much यहाँहरू चारैजना हाम्रा मूर्धन्य व्यक्तित्वहरूलाई। र सन्देश, त्यो पर्फर्मेन्स चाहिँ विनरले गाउने जस्तो पर्फर्मेन्स थियो। All the best. Thank you very much.
Thank you so much. आफ्नो ठाउँमा गएर बस्न सक्नुहुनेछ। Thank you so much Sandesh.
Thank you.
र यही सँगसँगै हाम्रो आजको टप 4 फाइनलिस्टको पर्फर्मेन्स सकिसकेको छ र अब भने पालो भएको छ घोषणा गर्ने को बन्यो त आजको Bridge Cement Expert Choice Expert of the Day र Siddhartha Bank Performer of the Day.
So जजेसहरूको तर्फबाट Bridge Cement Expert Choice Expert of the Day र Siddhartha Bank Performer of the Day को बन्यो त राम सर?
आजको Siddhartha Bank performer of the day हुनुहुन्छ हामी तिनैजनाको सल्लाहले Sandesh Bomjan Lama.
Whoa, congratulations!
Congratulation Sandesh, धेरै धेरै बधाई छ तपाईँको सिद्धार्थ ब्याङ्कमा रहेको अकाउन्टमा सिद्धार्थ ब्याङ्कको स्मार्ट एपबाट रु 15,000 रुपियाँ सिधै ट्रान्सफर भएको छ। Thank you very much, congratulations.
Bridge Cement experts choice expert of the day the stylish singer Laxman Limbu.
Congratulations Laxman Limbu.
धेरै धेरै बधाई छ लक्ष्मण यहाँलाई, उहाँ बन्नुभएको छ आजको Bridge Cement Expert Choice Expert of the Day. Laxman please मञ्चमा आइदिनु होला। उहाँले प्राप्त गर्नुभएको छ 10,000, जुन उहाँको सिद्धार्थ ब्याङ्कको अकाउन्टमा डिरेक्टली डिपोजिट हुन्छ।
Sandesh and Laxman Limbu कृपया स्टेजमा आउनुहोला र आज हाम्रो महागुरु समुचित बास्कोटा सरलाई पनि स्टेजमा बोलाउन चाहन्छु मैले ट्रफी दिइदिनुको लागि। त्यसै गरी ब्रिज सिमेन्टको सेल्स म्यानेजर सुरेश जयसवाल सरलाई रु 10,000को चेक हस्तान्तरण गरिदिनुको लागि स्टेजमा बोलाउन चाहन्छु कृपया।
र यो थियो हाम्रो यो सिजनको लागि पर्फर्मिङको लास्ट एपिसोड। हामी अर्को हप्ता ग्रान्ड फिनाले लिएर आउँछौँ लाइभ नेपाल टेलिभिजनबाट। त्योभन्दा अगाडि हामी सुनौँ हाम्रो महागुरु के भन्नुहुन्छ त यो इन्टायर पर्फर्मेन्सको बारेमा।
अब मैले बधाई र शुभकामना मेरो रहनेछ, सधैँ रहनेछ। र यो वाइवाई नेपाल स्टार जसले आज एउटा इतिहास कायम गरेको छ, जो निर्णायकहरू जो चाहिँ उहाँले चाहिँ यी प्रतिभाहरूलाई चाहिँ जबरजस्त प्रतिभालाई ल्याउनु भएको रहेछ। र चाहिँ अब मलाई लाग्छ यो जसले यो स्पोन्सर गर्नुभयो वाइवाई परिवारलाई, चौधरी ग्रुप, सिजी ग्रुप, जसको चाहिँ नाम यो देशकोमा एउटा खम्बा भएर गाडिएको छ। मलाई लाग्छ उहाँको फ्यामिलीमा पनि साङ्गीतिक माहौल ठुलो छ र मलाई लाग्छ विनोद चौधरी आफै पनि कलाकार हुनुहुन्छ र निर्माण चौधरी सँगै अरू सम्पूर्ण परिवारहरू, उहाँको सम्पूर्ण परिवारहरूमा यो साङ्गीतिक छ। 1987को मेरो प्रतिभाको फर्स्ट रेडियो सोको सम्बन्ध अहिले आएर फेरि नेपाल स्टारसँग जोडेको छ। र ब्रिज सिमेन्ट परिवारलाई पनि धेरै धेरै धन्यवाद, सिद्धार्थ ब्याङ्कलाई पनि धन्यवाद र यसमा जतिले चाहिँ सहयोग गर्नुभएको छ र नेपाल टेलिभिजन अनुकार्यकारी अध्यक्ष महेन्द्र विष्ट लगायत सम्पूर्ण प्राविधिक साथीभाइहरूलाई म धन्यवाद दिन चाहन्छु। र अर्को की पर्सन फेरि की एडभर्टाइजका शशि रिजाल र साथै यो अब हामी सबैलाई माथिबाटबाट क्यामेरा रोल एक्सन भन्ने हाम्रा वाइवाई नेपाल स्टारका चाहिँ डाइरेक्टर निर्देशक रवि श्रेष्ठलाई पनि मुरी मुरी बधाई दिन चाहन्छु। र चाहिँ मलाई लाग्छ अब फेरि हामी फिनालेमा भेट्छौँ। मेरो हार्दिक हार्दिक शुभकामना छ।
Thank you Mahaguru Sambhujit Baskota sir. अब लागौँ हाम्रा तीनजना निर्णायकज्यूहरूतर्फ। राम सरबाट सुरु गर्छु।
टोटल एउटा टिमले अत्यन्त मेहनत गरेर अगाडि ल्याएको कार्यक्रम हो नेपाल स्टार, वाइवाई नेपाल स्टार। र करिब करिब हामी समापनतर्फ लागेका छौँ। यसपछि एउटा लाइभ सो छ। सम्पूर्ण म टिमलाई एकदमै धन्यवाद दिन चाहन्छु। इन्टायर लाइक म्युजिसियन्स लगायत टेक्निकल टिम, रवि श्रेष्ठजी जो यसको डाइरेक्टर हुनुहुन्छ, शशि सर, नेपाल टेलिभिजन र हाम्रो कन्टेस्टेन्ट भाइ बहिनीहरू जसले अत्यन्तै अनुशासित भएर यो उसलाई चाहिँ अगाडि लानुभयो, कहिले केही कुराको आर्गुमेन्ट गर्नु भएन होइन। र हाम्रो मेन्टरहरू जस्तो चाहिँ जेनिसा पौडेलजी, कुन्दनजी लगायत सम्पूर्ण मैले सम्झेको नसम्झेको इन्टायर टिमलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मेरा दुई कलिग्सहरू आलोक सर र अन्जुजी, उहाँलाई पनि म धन्यवाद दिन्छु र सम्पूर्ण हाम्रो भाइ बहिनीहरूलाई सुन्दर साङ्गीतिक भविष्यको शुभकामना दिन्छु। I love you all, thank you.
विशेष गरी धन्यवाद दिन चाहन्छु सातै प्रदेशबाट भाग लिने सम्पूर्ण कन्टेस्ट्यान्टहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरू नआइदिएको भए नेपाल स्टारमा आज खोजेर हामीले टप 4 फाइनलिस्टहरूलाई हामीले यहाँ आज पाउँदैनथ्यौँ। उहाँहरू जतिजनाले भाग लिनुभयो, दौडमा भाग लिने सबै प्रतिस्पर्धीहरूलाई म सम्झिन चाहन्छु। तिता मिठा चिजहरू केही पनि भएन र कुनै पनि कन्टेस्टेन्टहरूबाट अप्ठ्यारो पनि भएन, कोही बिरामी परेर छोडेको त्यस्ता कुराहरू पनि भएन। Thank God.
यत्रो यत्रो अब्सट्याकल्स आए र पनि छिचोल्दै छिचोल्दै यो ठाउँसम्म आइपुग्यो। त्यस कारणले तिता सबै कुराहरू बिर्सेर खालि मिठै मिठा बात गरौँ, मिठै मिठा बात गरौँ। शुभकामना सबैलाई, धन्यवाद सबैलाई।
हामीले धेरै हदसम्म न्यायपूर्ण जजमेन्ट गर्न सक्यौँ होला भन्ने हामीले अपेक्षा लिएका छौँ। सबैभन्दा प्रिय हाम्रो दर्शक श्रोता महानुभावहरू हुनुहुन्छ, हामीभन्दा ठुलो जज उहाँहरू नै हुनुहुन्छ र उहाँहरूले पनि त्यो किसिमले मूल्याङ्कन गर्नुभयो होला भन्ने हामीले अपेक्षा लिएका छौँ।
सो अब म सोध्न चाहन्छु एकजना व्यक्तिलाई आफ्नो experience. How was the experience my co-host? यो कार्यक्रम दौरानमा मेरो को-होस्ट निशाको चाहिँ एक्सपिरियन्स कस्तो लाग्यो?
एक्सपेक्ट थिएन सन्जोगबाट यो क्वेसन आउला भनेर। अब त्यही हो, अब हामी सबैजना एउटा परिवार भएर बस्यौँ, निर्णायकज्यूहरूले भनिसक्नुभयो। छोटकरीमा भन्नुपर्दा आफ्नो परिवार, आफ्नो साथी सर्कल त मेरो पहिलेदेखि थियो, तर यहाँ आएर चाहिँ अलिकति बढी एक्सटेन्ड भयो, बढी माया पाएँ र बढी साथ पाएँ। त्योभन्दा बढी त के भन्नु, सबै भनिसक्नुभयो। अब मेरो सोधिसक्यौ, तिम्रो सुनौ न त, कस्तो भयो तिम्रो experience?
It was a very good experience. मैले बहिनी पाएँ सबभन्दा फर्स्ट। सबभन्दा ठुलो कुरा चाहिँ संसारमा कमाउने भनेको चाहिँ केही पनि होइन, मान्छे कमाऊ भन्छ, मान्छे कमाउनु पाएँ and that was a very good experience for me.
र हाम्रो दर्शक श्रोतालाई जानकारी गराइदिइहालौँ, वाइवाई नेपाल स्टारको ग्रान्ड फिनाले हुँदैछ माघ 17 गते, प्रत्यक्ष प्रसारण नेपाल टेलिभिजनबाट साँझ 5 बजेबाट। र यहाँहरूलाई जानकारी अर्को कुरा पनि गरौँ, हाम्रो भोटिङ समय माघ 17 गते 6 बजेसम्म मात्रै छ। त्यसैले जति सक्नुहुन्छ त्यति भोट गरेर आफ्नो मनपर्ने प्रतिस्पर्धीलाई पहिलो वाइवाई नेपाल स्टारको विजेता बनाइदिनु होला।
र हामी भने भेट्नेछौँ माघ 17 गते नेपाल टेलिभिजनमा प्रत्यक्ष प्रसारणसहित ग्रान्ड फिनाले पहिलो वाइवाई नेपाल स्टारको। तर आजलाई भने कार्यक्रमबाट हामी बिदा माग्नुपर्छ।
त्यतिन्जेलसम्म हेर्दै रहनुहोला नेपाल टेलिभिजन। शुभरात्रि।
नमस्कार।
Title sponsor YY Banau Adarsh Nagarik. Powered by Bridge Cement, Experts Choice. Banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Life Insurance, Reliance Life Insurance, खुलेर जिउ। Non Life Insurance, Siddhartha Insurance, रहौँ निस्फिक्री। Co-sponsors Yeti Carpet, हाम्रो संस्कृति। हरपल रिच राइस, हरेक गृहिणीको number 1 choice. Supported by Key Digital, Himalaya FM Network. Marketed by Key Advertising. हामी नेपाली, हाम्रो आवाज।